Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Rainy. After 3 days को बाद चाहिँ मैले भिडियो लिएर आएको छु। अनि आजकल चाहिँ एकदम धेरै भिडियो ढिलो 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 आउँदैछ, किनभने साथीहरू मलाई के भएको आजकल के रोग लागेको नि, मलाई भिडियो गर्नु मन पर्दैन। भिडियो गर्नु मन पर्दैन, भिडियो एडिट गर्नु मन पर्दैन। मेरो त्यो जति पनि जोस जागर थियो त्यो सबै हराइसक्यो। के भयो, कस्तो मनी लाग्यो। अनि साथीहरू यहाँ चाहिँ कुन चाहिँले मलाई आँखा लाग्यो कि के हो, पुरा यहाँ पिम्पल्स आएर यहाँ पिम्पल्स आएर भन्दा अलिक अर्कै सुनिन्छ भने यो चाहिँ केही रहस्य हो क्या साथीहरू। पिम्पल्स आएको छ अनि चाहिँ पानी परिरहेको छ कि, अनि अहिले पानी हल्का रह्यो। अनि त्यही भएर अब चाहिँ हामी जान आँटेको नि। आज चाहिँ सिटीमा गइन्छ होला, किनभने फेनको हालत यस्तो गन्दा भएको छ, यस्तो गन्दा भएको छ। यो फेन छ नि, यो फेनले कति दुःख दिइसक्यो, यति दुःख दिइसक्यो। यसलाई लात्तिल दिएर म यो झ्यालबाट पनि बाहिर निकालिदिन्छु कुन दिन। यो यसको चाहिँ आज तामतामा मिलाउने हो, यसलाई चाहिँ लाने हो। यसलाई चाहिँ पुरा तेल लाएर चलाउँदैछु कि, किनभने यो पुरा जाम भएको छ नि त, अनि यति फोहोर पनि भएको छ। अनि यसको कति बिजोग गरेर चलाउँदैछु कि साथीहरू। यहाँ हेर्नु न, यो ज्याक यस्तो सिन्का लाएर चलाउनु परिरहेछ, बाफ्रे। अनि यो पिम्पल्स आएर यहाँ कस्तो गाह्रो भएको छ। अनि बुने चाहिँ यहाँ रेडी हुँदैछ। अनि अब चाहिँ हामी चाहिँ जान्छौँ, पानी परेर रोकेर बस्यो हो। यो के आएको हो मेरो थोप्ला त। साथीहरू मेरो यति मध्ये तपाईँहरूलाई के मनपर्छ कमेन्ट गर्नु ल। मलाई चाहिँ केही मन पर्दैन। यो झन् के आएको हेर्नु न। अनि साँच्ची तपाईँहरूलाई एउटा कुरा सोध्नु हुँदै थियो, साहिल दादासँग किन भिडियो नल्याउनु भएको, किन किन भन्नु हुँदै थियो। किनभने अब त्यो चाहिँ पछि भन्छु, पछि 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 भन्छु, बिस्तारै भन्छु। यदि उसले नै भन्न चाह्यो भने ठिक छ, अब उसले भन्नु चाहेन भने चाहिँ भन्दिनँ, किनभने उसलाई के भन्छ, उसको पर्मिसन लिएर चाहिँ यहाँ भन्ने कुरा हो। त्यही भएर चाहिँ पछि उसले भन्यो भने it's okay, नत्र भने चाहिँ अब त्यही हो साथीहरू, घाममै सुकाइदियो त्यो कुरालाई। अन्त ढिलो भइसक्यो, आज चाहिँ 7 कति बजिसक्यो। म चाहिँ आज नुहाइधुवाइ गरेर भाँडासाँडा धोएर गरेको, अनि निन्द्रा पुगेको छैन। राति लाइभ बसेको थिएँ नि त म, त्यही भएर निन्द्रा पुगेको छैन। अब चाहिँ हामी काममा जान्छौँ। आयो भने एकछिन भेटौँ ल बाटोमा। साथीहरू हामी चाहिँ काममा गएको, अन्त फेनको चाहिँ आज राम्रो तामतामा मिलाउनु भनेर लग्यो हो। अनि बाबाले कार हो मेरो भनेर बिहान बिहानै हाँके जस्तो छ। कारभन्दा हाम्रो दुई खुट्टै बबाल छ। अनि यो फेन चाहिँ यति कालो छ, यताउता कति फोहोर छ यस्तो। यहाँ हेर्नु साथीहरू, यति गन्दा छ। अनि के चाहिँ ए अनि यति फोहोर छ, यति फोहोर छ। आधी उधी चाहिँ मैले पुसेर लिएको हो। अन्त यसको यो मुनि इन्जिनहरू सबै खराब भएको छ। आज चाहिँ यसको मजाले अपरेसन गरेर हुन्छ कि के गरेर हुन्छ, यसको तामतामा मिलाएर आउनुपर्ने। अनि आज चाहिँ यहीँ 7:30 बजिसक्यो। हाम्रो आन्टी कराउनु हुन्छ होला सायद हामीलाई, माइन्ड नगर्नु ल भन्दै जान्छौँ हामी चाहिँ। गाह्रो के बुझेर चाहिँ बिग्रेको हो क्या यो चाहिँ पुरा जाम भएछ क्या। खाने तेल हुन्छ नि साथीहरू, हो त्यो लाउँदै चलाउँदै चलाउँदै गरेको। अब दिनको तेल लाएर त मुख मान्छेले चाहिँ के भात पकाएर खानु होइन, फेनलाई मान्छेलाई छैन, फेनलाई तेल खुवाउनु थाल्यो भने त गाह्रो हुन्छ। त्यही भएर अरूसँग ऋणै काटेर भए पनि आज चाहिँ फेन बनाएर छाड्ने भनेर चाहिँ फेन लिएर हिँडेको। निन्द्रा पुगेको छैन। अङ्कल एकछिन, अम्बिका माछा फ्राई। ओहो टिप्पर दाजु आउनुभयो, टिप्पर दाजु। ओ my God, ट्रकहरूबाट चाहिँ लास्टै डर लाग्छ, मर्छ मान्छेहरू। के हो यस्तो? सब्जी लाइन होइन, सिद्धार्थ ब्याङ्क। चल चल बच्चा केही न केही शर्माउँछ आउँछ।
लामा।
तर्सिनुपर्छ नि बिहान बिहान।
फोनमा टक टिपिरहेको।
कपाल चाहिँ आज चाहिँ निकै काम छ क्या, बाहिर वरिपरि निस्किनु पर्ने काम छ। टाइम भयो भने निस्किन्छौँ, टाइम भएन भने निस्किँदैनौँ। हाम्रो मोटीजी चाहिँ निस्किनु भइसक्यो कामबाट।
मोटी?
मोटी हौ कल्पु। हामी दुईजना लड्की मात्रै छौँ। ऊ चाहिँ क्यामेरा साई छ नि त, त्यही भएर म उसलाई देखाइनँ, किनभने साह्रो लजाउँछ के, उसकोमा चाहिँ पुरा हालिरहेको हुन्छ टिकटकहरू। ऊ अलिक बुझ्नु न, सोझी नम्बर 1 2 3 हो। पानी परेर के सबै चिसो मौसम गरिरहेछ। अन्त रेड कलरको फिते चप्पल, उसको पनि रेड कलरको फिते चप्पल छ। कस्तो ब्लर हानिदिएको या। साथीहरू, म चाहिँ अहिले चाहिँ रुम आएको। अनि म चाहिँ किन एक्कासी रुम आएँ भन्दा चाहिँ म चाहिँ आज मेरो एउटा कामले तल होटल जानु पर्यो, नेपाली होटल जानु पर्यो नि त। अनि त्यही भएर चाहिँ म हतार हतार भात सात खाएर 100को स्पिडमा रन हानेर आएको हो। अन्त कस्तो क्या सिटी अङ्कलले पनि 30 रुपियाँमा लिइदिनु पऱ्यो, यो मलाई 10 रुपियाँमा लिइदिएर हो, कति कमेडी गरेर 30 रुपियाँ रिटर्न गर्नु। मैले पनि हतार हतार 100 रुपियाँ दिएको थिएँ, अनि मलाई कति 50 60 70 80 90 रुपियाँ रिटर्न गरेर 10 रुपियाँ मात्रै लानु भएछ क्या, कति कमेडी। अनि अहिले चाहिँ म रुम पनि आइपुगिसक्यो नि त। अब म चाहिँ हतार हतार लुगाहरू लगाएर जानुपर्ने हुन्छ। लास्ट भुँडी पनि दुख्यो दुख्यो, त्यो भात खाएर कुदेर होला। गाह्रो भयो, गाह्रो। यति गर्मी हो क्या फेरि, यति गर्मी, यति गर्मी। अघि मलाई चाहिँ आज बिहानै पनि फोन गरेन क्या, अहिले भर्खरै फोन गरेर छिटो आउनु पऱ्यो भनेर भन्यो नि त। अनि त्यो भएर चाहिँ म छिटो छिटो गरेर चाहिँ गएको। मेरो चाबी थिएन भने चाहिँ झ्यालबाट छिर्नुपर्ने हुन्छ। बुने आज चाबी लग्यो जस्तो लाग्दै थियो। साया, साया, क्यामेराको हालत का साथीहरू, म चाहिँ यस्तो
छाता चाहिँ के गर्नु दिएको हौ?
तिमीले लिएको है?
अन्त के गर्नु दिएको?
ए।
तिमीले लिएकै भएन।
साथीहरू, हामी चाहिँ तल गएको कि, अन्त कस्तो पकौडी जस्तो भएर हिँडिरहेको छु। यहाँ तल खुट्टामा हेर्नु सक्नुहुन्छ, मान्छेले पनि मलाई बाउली नै भन्छ होला। छोटो हुनु अन्त लुगा लामो हुनु चाहिँ साह्रो बेफाइदा रहेछ क्या, कति साह्रो बेफाइदा। उयो सिटी कहाँ गएको हो?
मान्छे पछाडि छैन।
गर्मी पनि कति गर्मी भएको। अङ्कल, कहाँ जानुभएको? उहाँ नेपाली होटल जानुहुन्छ? लानुहुन्छ भने कति भन्छ? कति हो त्यहाँसम्म पुगेको? एकजना बराबर 30 रुपियाँ? अँ,
हजुर।
40 रुपियाँ लिनु ल। चढ न। उयहीँ त हो।
50 दिनु नि।
50? के भन्छ फेरि?
दुईजनाको 50 हो।
उयहीँ त हो।
यही त लोकरे ओह्रालो भन्नु 40 रुपियाँ, 30 रुपियाँ आउनु।
अब माछा फ्राईसम्म पुग्नु म 30 रुपियाँ ल्याउँछ नि, त्यहाँ पनि पुग्नु 30 रुपियाँ। यस्तो पनि हुँदो रहेछ है गाइजहरू।
यस्तै हुन्छ।
अथवा त बाजेको सिटीको फेरि चेयर कति माथि हौ। आयो, कस्तो कमेडी लागिरहेछ त्यो साथीहरू।
कम्ती हात मिलेन यति भयो नि।
खै है, बाउली भन्दा चार बाउको भएर हिँडेको छु। किन गएको भन्ने कुरा चाहिँ त्यो बिस्तारै थाहा पाउनुहुन्छ। अब राम्रो भयो भने बिस्तारै थाहा पाउनुहुन्छ, नराम्रो भयो भने थाहा पाउनु हुँदैन साथीहरू। त्यही हो, सिधा कुरा, प्रष्ट विचार। नयाँ फर्मल प्यान्टको आज इन्ट्री हानिदिएको। नयाँ फर्मल प्यान्ट त के मभन्दा लामो भएर
काटेर लाउन।
घाँटीमा लाउने बेला भएछ। पेन्टहरू पनि कम्फर्ट लाउँदैन, घाँटीमा लाएर खुट्टासम्म पुग्ने भएछ। एउटामा डल्लो कसेको छु, एउटामा के गरेको छु। अनि किन गएको भन्ने कुरा त के भन्नु, बिस्तारै भनौँला। हामी दुईजना, तिमी गएको छैनौ होइन, कहिले गएको छैनौ हामी चाहिँ फाइभ स्टार होटलतिर चाहिँ। अनि आज चाहिँ हाम्रो इन्ट्री हुँदैछ। गाह्रो
थप्री देखेर इन्ट्री पनि दिँदैन होला हौ।
उसले फेरि। साथीहरू, म चाहिँ दोकान अहिले भर्खरै गएर आएको होइन, अनि फेरि जाँदैछु।
किनभने चाहिँ कर्नफ्लोर सकिएछ। अघि चाहिँ अन्डा लिनु गएको थिएँ अनि मेरो थोबडा यस्तो घिनलाग्दो देखेछ। अनि यहाँ छ 200 रुपियाँको कर्नफ्लोर लिएर आउन गई, जान लिन गइरहेकी छु। यताको सबै पसलहरू बन्द भइसकिसक्यो, यो राधे राधे पनि बन्द भइसक्यो, सुन पसलहरू सबै बन्द भइसकिसक्यो। हाम्रो यहाँ लोकल क्याफे मात्रै अहिले खुला छ। अनि यहाँ हाम्रो अम्बिका माछा फ्राईको माछा पनि बलिराख्नु भएको छ। हाम्रो चाहिँ घर जाने बेला हुनु लाग्यो, 8:30 भएको छ नि त अहिले। 8:30 चाहिँ मजाले भएको छैन, अब 8:30 भएपछि चाहिँ घर लाग्दिने हो, घर चल्दिने हो। लास्टै गर्मी आज त झन् कति धेरै गर्मी साथीहरू। मैले यो सुरुवाल लगाएको कि यति पोलो चाक पनि चिरी गरेर लास्टै गाह्रो भयो यार। अब गएर नुहाइधुवाइ गरेर कतिखेर मलाई मात्रै त्यस्तो हो कि के साथीहरू, तपाईँहरूलाई नि हुन्छ हौ, कतिखेर रात पर्छ, कतिखेर घर पुगेर सुत्नु, कतिखेर रेस्ट गर्नु, मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? म चाहिँ यहाँ जान्छु अनि कर्नफ्लोर लिन्छु ल। ऐ लास्टै गयो यार, लास्टै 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 गयो। अङ्कल कर्नफ्लोर दिनु न फेरि,
कुन त्यो बहिनीलाई दिनु?
लिनु त तपाईँको
यो काट्नु भयो।
के कतिवटा?
कर्नफ्लोर कति? 200 रुपियाँ हो, 200 रुपियाँ हो
ए लु ल्याऊ 50 हो त्यसो। के को होइन, त्यो बहिनीले मलाई 50 दिने रहेछ कि सट्टा भनेको कर्नफ्लोरको 130 रुपियाँ।
कर्नफ्लोर। कति हो कर्नफ्लोर?
130।
30।
जिरा छ?
जिरा कत्रो
कस्तो गर्नु
प्याकेटमा?
हजुर।
ले
जिराको प्याकेट हेरौँ।
मलाई नै मेरो फिर्ता दिनुभएको होइन?
हो, जिरा आधी आधी किलोको दिउँ बहिनी। त्यहाँ उता माथि माथि मेरो बोरामा छ।
कर्नफ्लोर दिनु न मलाई छिटो।
ल।
यो कर्नफ्लोर खोज्दै ढिलो भयो यार। कि त यो लगेको भन्नुहुन्छ भने आज हाम्रो अङ्कलले चाहिँ चिकन बनाउनु हुँदैछ ओइ, त्यही भएर लगेको। यो लगेर हामी चल्दिने हो घरतिर। आज चाहिँ मेरो थोरै काम छ क्या यता माथि, त्यहाँ काम गरेर निस्किनु पर्ने। किनभने चाहिँ यो भिडियो चाहिँ मैले अस्तिको दिन बनाएको थिएँ कि साथीहरू नि, हिजो मैले भिडियो गर्दै जानु पऱ्यो भने चाहिँ बिर्सेछु क्या। अन्त अहिले याद गरेर मैले अघि बनाएको। अनि एउटा कुरा साथीहरू, म साह्रो छिटो बोल्छु जस्तो फिल हुन्छ मलाई। प्लिज म छिटो बोल्छु भने चाहिँ कमेन्ट डाउन गरिदिनु होला है साथीहरू। म लास्टै छिटो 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 बोल्छु क्या। यहाँ हेर्नुहोस्, उफ गर्मी, इतना गर्मी हो गया ना हमको, हम सह नहीं पाते यार। क्या कर रहा है भाई साहब, कति टु मच गर्मी भयो। कति छिटो बन्द हुन्छ साथीहरू, सबै पसलहरू कति छिटो बन्द हुन्छ। अब यसमा भेटौँ ल घर जाने बेला। गाइस अहिले चाहिँ 9 बजिसक्यो अनि अब हामी चाहिँ घर जानु लाग्यो। सेक्सी लेडी के अघि जाने हो कि, तर यहाँ कसै कसैले रोकाए। फ्रुटी लभर भएको छु गाइस म त। निस्क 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 निस्क।
चेस चेस
कस्टमर आएपछि चाहिँ भाग्नुपर्छ है साथीहरू। हाम्रो यो अम्बिका माछा फ्राईको चाहिँ यस्तो बनाइसकिसक्यो है। अनि उता चाहिँ हुनुहुन्छ हाम्रो कन्सी आन्टी। अनि यो माथि चाहिँ मैले कति देखाउने भने त्यो टाइमै मिलेको छैन क्या साथीहरू, बिस्तारै देखाउँछु म। कस्टमर पनि जब राति तब आउँछ कि, त्यही भएर भागिदिएको। अब आन्टीले नै अर्डर दिनुहुँदैछ। यस्तो यस्तो छ, मैले देखाउनु भनेको थिएँ, मिस्त्रीहरू हुन्छ दिउँसो, मलाई अक्वर्ड लाग्छ, त्यही भएर हाम्रो डुकीजी चाहिँ आउनुभयो।
हुन्छ। कम्प्लेन आयो यो
यहाँ हाम्रो आन्टीले चाहिँ सुरुमा त त्यो रोमानेको लुकाइदिनु ल।
अँ ल, रोमन होइन, ऊ त अर्को केटाको लुकाइदिन्छ सबभन्दा पहिला नम्बरमा। त्यो अर्को भाइको लुकाइदिन्छ, सेकेन्डमा रोमनको, थर्डमा बङ्गाको, चौथोमा चौथो होइन, त्यसलाई थर्डमा राख्नु, त्यस्तो धेरै फोन चलाउँछ। कसको मेरो? अँ।
म त त्यस्तो धेरै चाहिँ फोन चलाउँदिनँ नि फेरि।
अब गाइज हो, फोन चाहिँ एलाउ नहो, फोनले गर्दाखेरि डिस्टर्ब भयो कि
हाम्रो डुक्कीजीले चाहिँ यहाँ के भन्नुहुँदैछ भने चाहिँ फोन लुकाइदिने अरे।
अब अलिक गाह्रो भयो कि व्यापारमा अलिक फोकस गर्नु पऱ्यो कि ब्रोहरू। अब त्यसै त व्यापार छैन अहिले बर्खाले है,
अब फोन लुकाउँदा चाहिँ नि व्यापार हुन्छ तर
यस्तो फोनमा बिजी हुनु हुँदैन नि त, त्यो भएर पनि त फोनमा बोलेपछि चाहिँ होइन, अब फोनमा एकोहोरो भइन्छ, मान्छे आएको गएको देखिँदैन होइन।
पानी लगाएको मलाई झोलामा बोक न भनेको,
अघि कसरी चाहिँ अनि कस्टमरले फ्राई माछातिर भनेको अर्कोतिर लगेर दिन्छ बहिनीहरू, अनि त्यो भन्छ होइन पनि भन्छ
त्यो त कन्फ्युज गरायो नि त। यहाँ चाहिँ गुरेछ। अरू कुरा म चाहिँ जान्दिनँ, म चाहिँ आफ्नो तालमा हिँड्छु होइन। अनि
चित्त बुझाउनु गाह्रो छ
अब जाने चिलमा
होइन, गाह्रो छ चित्त बुझाउनु है साथीहरू। त्यही भएर एकदम राम्रोसँग चाहिँ ड्युटी गर्नु होला, फोन नहेरिकन गर्नु होला है। मेरो चाहिँ एउटा विनम्र अनुरोध गर्नुपर्छ क्या, यो चाहिँ अब के भन्छ होइन, त्यही हुन्छ क्या गाई।
हेर न।
त्यही हुन्छ। कस्तो अब एकपल्ट फोन हेरेपछि नि दामा हेर्दैन क्या गाई, जो आमा भोटोबाट हेर्छ। हे भगवान्, के छ त्यो फोनमा, के छ?
अनि तपाईँले हेर्दा
म त सिरियल हेर्छु, तर म तिमीहरूभन्दा धेर म फोन हेरे पनि म कहाँ बोलाएको मैले थाहा पाइराखेको हुन्छु क्या गाई।
ढिट काउन्टरमा मान्छे आउँदा पनि फेरि ढिट घोप्टेर हेर्ने चाहिँ फेरि यतै हो नि।
घोपेर त हेर्दिनँ कि म गाई, जो साइडमा यस्तो राखिदिन्छु, हेर्छु, काम गर्दा हेर्दा बोल्छु क्या म हेर्छु ठिक छ, तर अनि मसँग उयो गरेर हुन्छ उनीहरूले भन्नु त
कस्तो हेर्नुहुन्छ आन्टी, मान्छे आयो मान्छे आयो भन्दा ढिट फोन हेर्ने चाहिँ तर आन्टी नै हो है,
होइन, म त्यस्तो हेर्दिनँ गाई,
आफूलाई भन्दा चाहिँ होइन अरे।
हेर्छु म हेर्छु, तर यस्तो स्ट्यान्डमा यस्तो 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 स्ट्यान्डमा राख्छु कि, अनि म पैसा पनि काट्छु, यता यता यस्तो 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 पनि हेर्छु क्या म गाई, हो त्यसरी हो क्या हेर्ने।
कुरा चाहिँ खुलासा हुँदैछ नि फेरि।
म काउन्टरमा बसेर कति नम्बरको मान्छेले बोलायो भने चट्ट थाहा पाइदिन्छु क्या म, त्यस्तो हो क्या फेरि मान्छे चाहिँ म चाहिँ है, पुरै छोडिदिनु अब। तर यिनीहरू त्यहाँ मान्छे आएर त्यहाँबाट उनीहरूको फोन तान्दा पनि थाहा पाउँदैन क्या, त्यतिसम्म हेर्छ क्या हेर्नु भने। वा म त
एउटा चाहिँ फेरि सडक्कै,
मलाई त पसिना आउँछ कि, पसिना आउँछ, खलखली पसिना आउँछ क्या, त्यस्तो हुन्छ। त्यसो त व्यापार हुँदैन है, रिस उठिराखेको बेला कस्टमरले आएर के के भन्छ, तपाईँको काम गर्ने के भएको, तपाईँको बोलाउँदा पाँचचोटि बोलाउँदा आउँदैन भन्छ, कस्तो हुन्छ होला सोचिदिनु त एकचोटि दिमाग लाउनु त तपाईँले।
तर बोलाउनु चाहिँ एकचोटि मात्रै बोलाएको हुन्छ है।
बोलाएको हुन्छ तर बहिनीले ढिड हेरिदिँदैन क्या, कस्तो नसाल हुन्छ यार। उफ भगवान्, तब
म चाहिँ त्यस्तो ढिट चाहिँ गर्दिनँ है साथीहरू। म अम्बिका माछा फ्राईमा सबैभन्दा छिटो कान सुन्ने भनेको
के गर्नु र, नयाँहरू पनि आएको 3 दिनदेखि पछाडि उस्तै भइदिन्छ के, कस्तो क्रेजी हुन्छ बा, कति बोल्छ के फोनमा, गफ चाहिँ कति हुन्छ है।
यता
बेलुका मात्रै बोल्छु है म चाहिँ फोनमा।
मलाई यहाँ गएर सेकुवा खानु मन छ मेरी, तर खाने नै कोही छैन कि, तर के गर्नु।
मलाई ल्याउँछु भने लान्छु भनेको नि कथै मात्र भयो।
अनि अब है स्पोन्सर खोज्नु पर्यो नि त हौ, यत्तेरिका कहाँ खर्च गर्नु त आफ्नो त, गाह्रो छ के जिन्दगी। वा कस्तो मजा बेलुका हिँड्दा त वा नि।
आन्टीलाई नै हेरिसक्नु। अनि यसमा चाहिँ एक्लै आउनुहुन्छ?
अनि मेरो बोयफ्रेन्ड बोलाउँछु नि हौ साइडमा, आउन यार तिमी भनेर
कस्तो अँधेरो भयो। त्यही हो,
होइन, छ नि हौ हाम्रो पनि साइडमा दुई चारजना त होइन, हेर्नु त्यत्तेरिका यस्ता होइन त
अङ्कललाई देखाइदिनुपर्छ है भिडियो चाहिँ।
हुन्छ। हेलो साइडमै छ अब हो, हेलो गरिसकेँ मैले, अब सकी गयो नि। अब बाटोमा हिँड्दा भनेको यता छर्द न यार तिमीहरू, कस्तो सिधै हिँड्छ क्या मान्छेहरू क्या।
मार्छ पछाडिबाट। ए त्यही हो, आजलाई चाहिँ यति नै, टाटा बाई बाई
कुकुर तिमीले मलाई चिनेनौ, नभुक न बाबा।
बाई गर्दा कुनै bye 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 aunty.
Bye bye.
अँध्यारोमा केही देखेन क्या।